बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म प्रकाश। समाचार सत्य खोज्ने मार्ग। समाचारले समाज जोड्छ, जनकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। हरेक आविष्कारहरू वरदान साबित हुँदैनन्। आविष्कारहरू कहिलेकाहीँ अभिशाप पनि हुने गर्छन्। त्यस्तै एउटा उत्पादन हो प्लास्टिकको उत्पादन। मानव समाजको दैनिक जीवनमा प्लास्टिकको अत्यधिक उपयोग र उपभोग हुने गर्छ। प्लास्टिकका सामान बिना मानिसको गर्जो टर्ने स्थिति पनि छैन। तर वातावरणीय दृष्टिकोणबाट यो प्लास्टिकका उत्पादनहरू समाजको लागि अभिशाप साबित हुँदै गएका छन्। न सड्ने न गल्ने प्लास्टिकजन्य सामग्रीहरूले सम्पूर्ण धरतीलाई रक्षण बनाउँदै लगेको छ। आजको बाइलाइनमा यही प्रसङ्ग। बाइलाइनको आजको श्रृङ्खलामा हामी चर्चा गर्दैछौँ दमक नगरपालिकाले प्लास्टिक उत्पादनमा लगाएको प्रतिबन्ध र त्यसको प्रभावबारे। दमक नगरपालिकालाई प्लास्टिकजन्य फोहोर व्यवस्थापन गर्न हम्मे हम्मे परेपछि उक्त सहरमा प्लास्टिकका झोला प्रयोगमा प्रतिबन्ध लगाइयो। प्रतिबन्ध लगाइएको 7 वर्ष समय व्यतीत भइसक्यो, तर दमक सहरमा प्लास्टिकका झोलाको बिक्री वितरण र प्रयोग पटक्कै घटेन। सहर र वरिपरिका गाउँ जतात्यतै प्लास्टिकजन्य फोहोरका कारण दमकको वातावरणीय सरसफाइको अवस्था ज्यादै नाजुक भएको छ। पुरै सहर यतिखेर कुरूप बनेको छ। हेरौँ यो रिपोर्ट।
2068 साल मङ्सिर 1 गते झापाको दमकमा भव्य र्याली भयो। उक्त र्यालीमा दमकका व्यवसायी, विभिन्न संघ संस्था र नगरपालिकाको सहभागिता रहेको थियो। यस प्रकारका र्याली दमकमा प्राय चलिरहन्छन्, तर त्यस दिनको र्याली भने एक विशेष कार्यक्रम लागू गराउन आयोजना गरिएको थियो। उक्त कार्यक्रमको उद्देश्य थियो प्लास्टिक मुक्त नगर घोषणा। दमकमा 2068 साल मङ्सिर 1 गतेदेखि प्लास्टिकका झोलाहरू प्रयोग ल्याउन नपाउने नियम लागू गराउन उक्त र्यालीको आयोजना गरिएको थियो। दमक क्षेत्रलाई त्यो दिनदेखि 20 माइक्रोग्राम भन्दा तलको प्लास्टिक झोला मुक्त क्षेत्रको घोषणा गरिएको थियो। दमक उद्योग वाणिज्य संघले उर्दी जारी गरेको थियो, आइन्दा दमक नगरपालिकामा 20 माइक्रोग्राम भन्दा तलका प्लास्टिकको झोला प्रयोग गर्न पाइँदैन। सोही अभियान अन्तर्गत उद्योग वाणिज्य संघ दमकले घोषणा र्याली समेत सम्पन्न गर्यो। हजारौंको संख्यामा सहभागी रहेको र्यालीले दमक नगरको मुख्य चोक र बजारको परिक्रमा गरेको थियो। ब्यानर, प्लेटकार्ड सहितको र्याली निकै झकीझकाउ थियो। र्यालीमा विभिन्न संघ संस्था, राजनीतिक दल, विद्यार्थी, उद्योगी व्यवसायीहरू समेतको उल्लेख्य सहभागिता थियो। दमक नगरलाई स्वच्छ र सफा राख्ने अभियानका साथ यो अभियान कार्यान्वयन हुनेमा नगरपालिका विश्वस्त पनि थियो। यसपछि 2070 सालमा नगरपालिकाले प्लास्टिक मुक्त दमक नगरको अनुगमन कार्ययोजना समेत तयार पार्यो। उक्त कार्ययोजना निर्माणका संयोजक समेत रहेका दमक नगरपालिका सरसफाई शाखाका प्रमुख द्रोण ढकालले विभिन्न राजनीतिक दल, वाणिज्य संघ तथा संघ संस्थाका प्रतिनिधिहरूसँगको समूहमा कार्ययोजना तयार पारिएको थियो।
त्यस बेला तत्कालीन समयमा दमक नगरपालिका, स्थानीय उद्योग वाणिज्य सङ्घ, विभिन्न सामाजिक सङ्घ संस्थाहरू, यहाँ दमकमा रहेका क्रियाशील राजनीतिक दलको चाहिँ छलफल, बृहत छलफल पश्चात दमक नगर क्षेत्रलाई चाहिँ प्लास्टिक मुक्त नगर घोषणा गरियो र त्यसलाई चाहिँ प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नुपर्छ भनेर भन्नका लागि चाहिँ स्थानीय उद्योग वाणिज्य सङ्घ, विभिन्न सामाजिक सङ्घ संस्थाहरूको चाहिँ सहभागितामा यसको एउटा एक्सन प्लान तयार गर्ने, कार्ययोजना तयार गर्ने गरी एउटा चाहिँ समिति गठन गरिएको थियो र सो समितिमा म आफू पनि रहेको थिएँ। र त्यो समितिले चाहिँ दमक नगरपालिकामा हाल दैनिक रूपमा उत्पादन भएको प्लास्टिक के कस्तो आउँछ, कति क्वान्टिटीको आउँछ र यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर चाहिँ गर्ने भन्ने सम्बन्धमा एउटा प्लान तयार गरेर यसको चाहिँ ड्राफ्ट तयार गरेर नगरपालिकामा पेश गर्छ।
स्थानीय स्वायत्त शासन ऐन 2055 को दफा 96 ग मा नगरपालिकालाई अनिवार्य रूपमा वातावरण संरक्षणका लागि कार्यक्रम सञ्चालन गर्ने गराउने तथा नगरपालिका क्षेत्रमा सरसफाईको कार्यक्रम गर्ने गराउने काम कर्तव्य र अधिकार तोकिएको छ। नगरपालिकाले पनि प्लास्टिक मुक्त सहर अभियान थालेको जनाएको छ। तर यो घोषणा त्यसबेला नगरपालिका तथा अन्य सरोकारवालाहरूले सोचे अनुसार सफल भएन। दमकका व्यवसायीले प्लास्टिकको झोलाहरू किनबेच गर्न नपाउने भनेर भव्य र्यालीसहित घोषणा त गरे, तर त्यसको उचित विकल्प भने त्यसै बेला पनि दिन सकिएन। तत्कालीन दमक उद्योग वाणिज्य संघका अध्यक्ष प्रकाश प्रसाई विकल्प नदिई घोषणा गरिएको कुरा स्वीकार गर्नुहुन्छ। उपभोक्ताका कारणले भन्दा पनि व्यवसायीका कारणले दमक अझैसम्म प्लास्टिक मुक्त नगर बन्न नसकेको तत्कालीन अध्यक्ष प्रसाईको भनाइ छ।
आम उपभोक्तातिर जानुभन्दा नि हामी व्यवसायहरूकै कारणबाट चाहिँ अलिकति बढी असफल भयो हो। किनभने हामीले त्यो खालका प्लास्टिक जन्य सामग्रीहरू बिक्री नगरिदिने हो भने त्यो त बजारमा आउँदैनन्। अनि हामी एउटा निश्चित मुनाफाको लागि कतै के भन्छ भने नगरलाई नै दूषित बनाइरहेका त छैनौँ भन्ने कुरा सोच्न आवश्यक छ पहिलेदेखि चाहिँ।
नगरमा मापदण्ड विपरीतका प्लास्टिक तथा प्लास्टिक जन्य झोला पूर्ण रूपले बन्द गरेको भए पनि अनुगमनले प्रभावकारिता नपाउँदा बजारमा प्लास्टिकका झोलाहरू प्रशस्तै प्रयोग भइरहेको पाइएको छ।
हाम्रा सरकारी निकायहरू सकारात्मक विषयहरूका सवालहरूमा घोषणा गरिदिन खप्पित छन्, तर आफूले गरेको घोषणा लागू गराउन कुनै पहल गर्दैनन्। फगत घोषणाले परिवर्तन ल्याउँदै ल्याउँदैन। घोषणा लागू गराउन वा व्यवहारमा उतार्न बजेटसहित कार्ययोजना कार्यान्वयनमा ल्याउनु पर्दछ। 7 वर्ष अगाडि प्लास्टिक मुक्त सहर बनाउने भनेर गरिएको घोषणाको दमक नगरपालिकामा कुनै प्रभाव परेकै छैन। प्लास्टिकजन्य फोहोरका कारण दमक सहर अहिले पनि दमित छ। प्रसङ्ग बाँकी नै छ, अहिले एकैछिनको विश्राम। कार्यक्रम बाइलाइनमा चर्चा गरिरहेका छौँ दमक नगरपालिकामा प्लास्टिक जन्य उत्पादनले पारेको वातावरणीय प्रभावका बारेमा। विकास भनेको भौतिक संरचनाको निर्माण र सुविधाको उपभोग मात्र होइन। विकास मानवीय चेतना र व्यवहारको पनि हुनुपर्छ। मानवका लागि विकास आवश्यक छ, तर मानवको पनि विकास हुनुपर्छ। जनचेतना अभिवृद्धि नगरी प्लास्टिकजन्य झोला प्रयोगमा त प्रतिबन्ध लगाइयो, तर वर्षौंदेखि प्लास्टिकका झोला प्रयोग गर्ने बानी परेको समाजले प्लास्टिकका झोला प्रयोग गर्न अझै छाडेन। त्यसको परिणामस्वरूप दमक नगरलाई प्लास्टिकजन्य फोहोर मुक्त बनाउने सपना पुरा हुन सकेन। हेरौँ यो रिपोर्ट।
दमक नगरपालिकाको एउटा नारा छ, हरित नगर समृद्ध नगर। यही नारालाई सार्थकता दिन नगरपालिकाले विभिन्न कार्यक्रमको आयोजना गरिरहेको छ, विभिन्न घोषणाहरू गरिरहेको छ। 2068 साल मङ्सिर 1 गते नगरपालिकाले दमकलाई प्लास्टिक मुक्त नगर बनाउने घोषणा गरेको थियो। तर यो घोषणा भएको 7 वर्ष भइसक्दा समेत घोषणाले सार्थकता पाउन सकेको छैन। प्लास्टिकको झोला यत्रतत्र प्रयोग भइरहेको छ। प्लास्टिकको अत्याधिक प्रयोग हुन छाडेको छैन। हरेक पसलमा सामान खरिद गर्ने ग्राहकहरूलाई प्लास्टिककै झोलामा सामान दिइन्छ। पसल पसलमा प्लास्टिकका झोलाहरू बन्डलका बन्डल बिक्रीका लागि राखिएको छ। प्लास्टिकका झोला खुलियाम बिक्री भइरहेका छन्। बजार र गाउँ गाउँका घरमा पुग्छ प्लास्टिकको झोला। उपभोक्ताहरूमा पनि वातावरणीय सरसफाइप्रति सचेतना र जागरुकता छैन। किनमेलका लागि बजार जाँदा घरबाट झोला नबोकी हिँड्ने र पसलमा गएर झोला माग्ने प्रवृत्तिले पनि दमकमा प्लास्टिक अझैसम्म निर्मूल बन्न नसकेको हो।
हामी बाध्य भएको कारण चाहिँ अल्छी भयौँ मान्छेहरू। घरबाट सधैँ बाजे बोजूहरूले झोला बोकेर आउँथे बजारमा। आजभोलि सबै स्मार्ट भयो, झोला बोक्नु जोड्यो, बजारमा घुम्न आएको जस्तो गरेर सपिङ गर्नु आएको भन्छ। सपिङ गर्ने मान्छेले झोला ल्याउनु पर्छ कि पर्दैन घरबाट? पहिलो कुरो त्यो हो, बाध्यता छैन, तर दोकानीले नै हामीलाई प्लास्टिकको झोला पोको पारेर दिने गरेकोले गर्दा हाम्रो हेबिट बिग्रेर गयो।
प्लास्टिकका झोला प्रतिबन्ध गरेपछि त्यसको विकल्प दिन सक्नु पर्थ्यो। प्लास्टिकको झोलाको सट्टा सजिलै सडे गलेर जाने वा नष्ट हुने प्रकारका जुट वा कागजको थैलो प्रचलनमा ल्याउन सक्नु पर्थ्यो।
प्लास्टिकले वातावरणमा पार्ने नकारात्मक असर र प्रभावबारे पर्याप्त मात्रामा जनचेतना फैलाउनु पर्थ्यो। जनजनलाई प्लास्टिकको झोला प्रयोग नगर्न व्यावहारिक रूपमा अभ्यस्त बनाउने काम गरिनु पर्थ्यो। जनचेतना र आम मानिसको व्यवहारमा रूपान्तरण गर्ने कुनै काम गरिएन। सबै उपभोक्ता वा सर्वसाधारण घरबाट झोला बोकेर आउँदैनन्। व्यवसायीहरू उपभोक्ताको समस्या र आवश्यकता पूरा गर्न अझै पनि प्लास्टिकको झोला बिक्री गरिरहेका छन्। नगरपालिकाले प्लास्टिकको झोलाको सट्टा अर्को वातावरण मैत्री झोला प्रयोग र प्रचलनमा ल्याए मात्रै प्लास्टिकको झोला बन्द हुन सक्छ।
यसको त के भने खासै यसको ठोस वैकल्पिक केही नआएर तपाईँ प्रत्येक किराना पसलमा सोध्नुहोस्, हामीलाई त नसोध्नुहोस् बरु, हामी त भेटे यो बेच्ने, नभेटे अर्को थोक बेचेर बस्ने हो। हामीसँग बेच्नु छ, हामी युज गरेर हामीले प्लास्टिक झोला हालेर केही पनि दिँदैन। तर हामी भेटे बेच्ने हो, नभेटे नबेच्ने हो। तर किराना पसलमा गएर जहाँ खुद्रा पसल छ त्यहाँ गएर सोधेर ऊ एन्सर त्यहाँबाट लिनु।
त्यसैगरी दमक नगरपालिकाले प्लास्टिकका झोला प्रयोगमा ल्याउन प्रतिबन्धको घोषणा त गर्यो, तर अनुगमन भने गरेन। नगरलाई प्लास्टिक मुक्त गराउन प्लास्टिकका झोला आयातमै प्रतिबन्ध लगाउनु पर्थ्यो। पसल पसलमा प्लास्टिकका झोला बिक्री वितरण गर्न सख्त प्रतिबन्ध लगाउन सक्नु पर्थ्यो। नगरपालिकाको आदेश नमानेर प्लास्टिकका झोला बिक्री वितरण गर्नेलाई जरिवाना गर्ने व्यवस्था लागू गरिनु पर्थ्यो, तर त्यसो हुन सकेन। दमकमा फलस्वरूप नगरपालिकाको घोषणा कागजमै सीमित रह्यो। दमक नगरभरि प्लास्टिकका झोला छ्यापछ्याप्ती प्रयोग भइरहेका छन्। नगरभरि छरिएका र फ्याँकिएका प्लास्टिकका झोलाकै कारण दमक नगर कुरूप बनेको छ। प्लास्टिकको प्रयोगले वातावरण तथा मानव स्वास्थ्यमा असर गर्छ भन्ने कुरा अहिले अधिकांश सर्वसाधारणहरूलाई थाहा छ, तर पनि यसको प्रयोगमा कुनै कमी आएको छैन। प्लास्टिकको प्रयोगले मानव स्वास्थ्यमा भयानक क्यान्सर समेत हुन सक्ने भन्दै यसको प्रयोगलाई निरुत्साहित गरिएको हो।
यो प्लास्टिक भनेको कुहिनलाई, यसलाई पूर्ण रूपले कुहिनलाई 300 वर्षदेखि 400 वर्ष जति लाग्छ। अनि यसलाई जलाउनु पनि हुन्न। प्लास्टिकलाई हैन जलायो भने त्यसमा डाइओक्सिन जस्तो घातक तत्त्वहरू निस्किन्छ, जसलाई हामी क्यान्सर कजिङ एजेन्ट भन्छ। त्यो तत्त्व श्वास प्रश्वास प्रणालीबाट हाम्रो शरीरमा गयो भने हाम्रो शरीरमा भएको मुटु, फोक्सो, संवेदनशील अङ्गमा गएर त्यो बस्दो रहेछ। र त्यो भनेको एकपल्ट मात्र गएर एकपल्ट प्लास्टिकको धुवाँ गयो इफेक्ट त्यतिखेर नै गर्छ भने छैन, त्यो चाहिँ थुप्रिँदै जान्छ। त्यसलाई चाहिँ बायो एकुमुलेसन भन्छ हैन, थुप्रिँदै जान्छ थुप्रिँदै जान्छ। एक समयमा अलि त्यसको मात्रा भइसकेपछि कसैको चाहिँ त्यो किडनी ड्यामेज हुने हैन, कसैको के अरे मुटु बिग्रिने हैन, ब्रेनमा भयो भने चाहिँ ब्रेन सम्बन्धी रोग लाग्ने, त्यो एउटा इफेक्ट हो।
प्लास्टिक झोलाको प्रयोगमा कमी ल्याउन व्यापारीको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। ग्राहकलाई प्लास्टिकका झोलामा सामान उपलब्ध नगराई विकल्प खोज्ने हो भने यसको प्रयोगमा कमी आउने देखिन्छ।
मानवीय व्यवहारमा रूपान्तरण गर्न चाहने हो भने उसलाई नयाँ विकल्प दिनुपर्छ। त्यसैगरी समाजबाट पुराना चिजवस्तुहरूलाई विस्थापित गर्ने हो भने नयाँ सामग्री विकल्पको रूपमा दिन सक्नुपर्छ। प्लास्टिकका झोलामाथि त प्रतिबन्ध लगाइयो, तर त्यसको विकल्प के हुने भनेर दमक नगरपालिका र उद्योग वाणिज्य सङ्घले सोचेन। त्यसकारण दमकमा प्लास्टिकको झोलाको बिक्री र प्रयोग पनि घटेन। प्रसङ्ग बाँकी नै छ, फेरि छोटो विश्राम। वातावरणीय दृष्टिकोणबाट प्लास्टिकका झोला वा प्लास्टिकजन्य सामग्रीको उत्पादन, बिक्री र प्रयोग अत्यन्त हानिकारक हो। सडाउन गलाउन नमिल्ने यो सामग्रीले धरतीलाई फोहोरको डङ्गुर बनाउँदै लगेको छ। मानव स्वास्थ्यलाई पनि यसले हानि पुर्याइरहेको छ। प्लास्टिकका झोला प्रयोग गर्नुको बदला कपडा, जुट वा अन्य त्यस्तै सहज रूपमा नष्ट हुने सामग्रीको झोला प्रयोग गर्न समाज तयार पार्न अति आवश्यक छ। तर त्यसो हुन सकिरहेको छैन। हेरौँ यो रिपोर्ट।
बोक्न हलुका र सजिलो हुन्छ, सस्तो पाइन्छ। त्यसकारण सामान खरिद गरेपछि प्लास्टिकका झोला सित्तैमा पाइन्छ। प्लास्टिकको झोलामा सामान राखेपछि पानीले भिज्दैन, त्यसकारण यसको प्रयोग अत्यधिक छ। तर प्लास्टिकको नकारात्मक असरबारे आम मानिसमा पर्याप्त चेतना छैन। देख्नमा प्लास्टिकको झोला त्यान्द्रो छ, सिनका बराबर हलुका छ, तर जमिन मुनि गाडे पनि न यो सड्छ न त गल्छ नै। अन्य फोहोरजन्य सामग्री सडेर गलेर नष्ट हुन्छ, जलायो भने वातावरणमा हानिकारक दुर्गन्ध फैलिँदैन। तर प्लास्टिकका झोला सडाउन र गलाउन नमिल्ने भएका कारण जहाँ फ्याँक्यो त्यही रहिरहन्छ फोहोर बनेर। त्यसकारण खेतबारी, सडक र नदीहरू सबै प्लास्टिकले भरिँदैछ। यति बेला जलाउँदा पनि यसबाट निस्किने अग्नि र धुवाँ दुवै स्वास्थ्यका लागि अत्यन्तै हानिकारक हुन्छ। दमक नगरपालिकाका सडक तथा गल्लीहरूमा फालिएका प्लास्टिकका झोलाले दमक नगर विरूप भएको छ। नगरपालिकाले फोहोर फाल्ने नदी किनारहरूमा प्लास्टिकको डङ्गुर लागेको छ। शहरभर यत्र तत्र प्लास्टिकको फोहोरजन्य बिस्कुन सुकाए जस्तो भएको छ। प्लास्टिकको झोला प्रयोगमा कडाइका साथ प्रतिबन्ध नगर्ने हो भने पुरै दमक नगरलाई एक दिन प्लास्टिकजन्य फोहोरले ढाक्नेछ। प्लास्टिकजन्य फोहोरले दमक नगरपालिकालाई छपक्कै छोप्न लागेको बेला नगरभित्र एउटा सकारात्मक पहल देखा परेको छ। दमकका महिला समूहहरू प्लास्टिकजन्य झोलाको सट्टा सजिलै नष्ट गराउन सकिने कपडाको झोला बनाएर बजारमा ल्याउन सक्रिय भएका छन्। दमक 3 मा रहेको नारी सशक्तिकरण समाजले दमकलाई प्लास्टिक मुक्त नगर बनाउनका लागि कपडाको झोला उत्पादन गर्ने योजना कार्यान्वयन गर्न थालेको छ। सस्तो, हलुका र सामान बोकेर लैजान मिल्ने कपडाको झोला बनाएर प्रचलनमा ल्याउने महिला सशक्तिकरण समूहको तयारी छ।
प्लास्टिक आउनभन्दा पहिले एउटा हामीसँग कागजको टोकरी पाइन्थ्यो। त्यो टोकरी एकदमै न्यूनतम उसमा पाइन्थ्यो। त्यसै गरी यो झोलालाई पनि न्यूनतम रूपमा एउटा मूल्य राखेर हामीले झोला उत्पादन गऱ्यौँ भने एउटा हरित नगर, समृद्ध नगरको कल्पना गरेको, हामीले सपना देखेको पक्कै पनि सफल हुन्छ होला जस्तो मलाई लागेर मैले यो झोलाको कन्सेप्ट तयार पारेँ।
यदि त्यस्तो खालको कुनै संस्था छ, कोही त्यस्तो गर्न चाहनुहुन्छ भने हामी उद्योग वाणिज्य सङ्घबाट गर्नुपर्ने हाम्रो क्षमताले भ्याएसम्मको सहयोग गर्छौँ। जस्तो नगरपालिकासँग सहकार्य गर्ने कुरा भने, किनभने हामी वातावरणमा त धेरै खर्च गरिरहेका छौँ नि त्यो जोगाउनको लागि भनेपछि प्लास्टिकलाई विस्थापन गर्ने बित्तिकै हाम्रो एक किसिमको आधा वातावरणसँग जोडिएका कुराहरू चाहिँ घट्छ।
यता वातावरणीय दृष्टिकोणबाट प्लास्टिक मुक्त दमक शहर बनाउने घोषणा गरेको नगरपालिका निरीह स्वरमा भन्दैछ, नगरपालिकाले आफ्नो घोषणालाई कार्यान्वयन गर्न सकेन। तर महिला समूहहरूले प्लास्टिकका झोलाको विकल्प दिने कार्यमा पहल गरेपछि दमक नगरपालिकाले पनि महिला समूहहरूको योजनालाई सघाउने प्रतिबद्धता व्यक्त गरेको छ।
व्यवहारिक रूपमा वास्तवमा अलिक कार्यान्वयन गर्न सकिएन कि जस्तो चाहिँ हो, तर हामीले प्लास्टिकका विकल्पका झोलाहरूको खोजी गर्दैछौँ र महिला दिदीबहिनीहरूलाई पनि यो सिप सिकाएर, सिलाइ कटाइको सिप सिकाएर कपडाका झोलाहरू अनि त्यस्तै जस्तो उदाहरणको लागि भाटभटेनीले बिक्री गर्दा दिन्छ नि झोलाहरू, पातलो कपडाका झोलाहरू, त्यो चाहिँ सिलाएर यो दमक नगरपालिकालाई आत्मनिर्भर बनाउने प्रयत्न चाहिँ हामी गर्दैछौँ।
प्लास्टिकको विकल्पमा विभिन्न प्रकारका कपडा तथा कागजका झोला उत्पादन गर्नका लागि महिला समूहहरूलाई सिप तथा पुँजी प्रदान गर्ने हो भने शहरी गरिबहरूलाई रोजगारी पनि प्रदान गर्न सकिने र वातावरणलाई पनि टेवा पुग्ने देखिन्छ।
दमक नगरपालिकामा देखिएको यो समस्या त केवल प्रतिनिधि घटना मात्र हो। देशका अन्य ठाउँहरूमा पनि प्लास्टिकजन्य उत्पादनको प्रयोगमा कमी आएको छैन। यसले पूर्ण रूपमा हाम्रो वातावरणमा प्रत्यक्ष असर पारिरहेको छ। स्वच्छ र सफा वातावरणमा समाजलाई जिउन दिने हो भने प्लास्टिकजन्य सामग्री उत्पादन गर्ने उद्योगहरूलाई बन्द वा विस्थापित गर्दै जानुको विकल्प नै छैन। त्यसको बदला सडाउन गलाउन मिल्ने वा पुनः उत्पादन गर्न मिल्ने सामग्रीहरूको उत्पादन, प्रयोग र बिक्रीलाई बढावा दिनै पर्छ। त्यसकारण प्लास्टिकको झोला उत्पादन, बिक्री र प्रयोगलाई निरुत्साहित गरी कपडा र जुटको झोला उत्पादन गर्ने कुटीर उद्योगहरूलाई प्रोत्साहन गर्नु सरकार र स्थानीय निकायहरूको कर्तव्य हो। आजलाई बाइलाइनमा यति। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा
एडभान्स सिमेन्ट, सदा सुरक्षित।
अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट